यहाँहरूलाई विदित होस्, अहिले घरि 100 दिने कामको लागि पहाडमा जलजल थियो। 100 दिने कामको लागि पैसा दिनुपर्छ भन्दा केन्द्र सरकारले दिएन। कसैले आएर मैले रोकिदिएँ, कसैले उसले रोकिदियो, कसले रोकिदियो, के रोकिदियो केही थाहा छैन। तर पनि राज्य सरकारले केन्द्रले दियोस् कि नदियोस्, हामी चाहिँ यो पैसा हाम्रो फन्डैबाटै दिन्छौँ भनेर उहाँले श्री पश्चिम बङ्गालका मुख्यमन्त्रीले अनाउन्स गर्नुभयो। र पैसा चाहिँ मार्चदेखि पाउने कुरा थियो, मार्चदेखि पैसा दिने कुरा, र मार्चदेखि पैसा पनि दियो। र यस सन्दर्भमा आज हामीसित लोलेबाट, यहाँ तल कालिम्पोङ 1बाट, भालुखोपबाट उहाँहरू आएको छ। उहाँहरूले अहिलेसम्म 100 दिनेको पैसा पाएको छैन, कति कति भएको छ त्यो उहाँहरूले भनेपछि उहाँहरूकोबाट तपाईँहरूले सुन्नुभयो भने त्यहाँदेखि म यसलाई वृत्तान्तसँग भन्छु, या म पहिला भन्छु र पछि तपाईँले गर्दा हुन्छ। र अहिले विशेष चाहिँ हामी यहाँ के भन्दैछौँ भने, जिटिए इलाकामा रेकर्डेड जब कार्ड भएको, जस जसको जब कार्ड छ रेकर्डेड चाहिँ दार्जिलिङ पुल बजारमा 29,818, रङ्गली रङ्गरेटमा 19,114, जोरबङ्गला सुकियामा 31,622, खरसाङमा 21,637, मिरिकमा 13,044 र कालिम्पोङ 1मा 20,405 र ब्लक 2मा 18,676 र ब्लक 3मा 16,914। र अब मूल मुद्दा कुरा चाहिँ यहाँ कहाँ आइरहेको छ भने, यो मैले तपाईँलाई नम्बर बताएँ, यति यतिजना जब कार्ड होल्डर्सहरू छ र पायो भने यो सबले पैसा पाउनु पर्ने हो। यसमध्ये कतिले पायो, कतिले पाएन भन्ने कुरा कसैले केही भनेन। र आज हामी हाम्रो सङ्गठनको तर्फबाट यो अनाउन्स गर्दैछौँ। हामीले बिडिओलाई सोध्यौँ, के हो, तपाईँले त यहाँ केही देखाउनु भएन, जब कार्ड होल्डर्सहरूले पैसा पाउनु पर्ने धेरैले पाए, पाउनु पर्ने पाएन, धेरै धेरै नै छुट्यो, के कारण चाहिँ भन्दाखेरि बिडिओ साहब भन्नुहुन्छ, मलाई थाहै छैन। कसैलाई थाहै त छैन। अब हाम्रो कुरा चाहिँ कसैलाई थाहा हुँदैन। र यहाँहरूलाई विदित गराउन चाहन्छु, यो जब कार्ड जुन चाहिँ बनिन्छ, 5 वर्षको लागि बनिन्छ। यो 5 वर्षको बादमा त्यो रिन्यू हुन्छ या थपिन्छ या अझै। र यसमा मैले यो कुरा एकदम किटान गरेर भन्नुपर्दाखेरि पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्रीले नवान्नबाट 27 मे 2020को दिन भनेको थियो, अब यो जुन चाहिँ कोभिडको यो चल्दैछ, यसमा चाहिँ मान्छेको काम छैन, त्यसले गर्दा अझै धेरै मान्छेको जब कार्ड सर्वे गरेर बनाऊ। कालिम्पोङमा बन्दैन हौ, बनाएन कसैको पनि। र अरू ठाउँमा बन्ने र नम्बर बढेको बढेकै, हाम्रो घटेको घटेकै। अन्त यस्तो खालके विडम्बना चल्दैछ। अनि यो विषयवस्तुमा मैले यो किन भन्दैछु भने, यो जिटिए इलाकाको चाहिँ सम्पूर्ण 100 दिने काम चाहिँ जिटिएको, यहाँ हेर्दा हुन्छ जिटिए 100 दिने कामको रेखा हेर्ने, पायो पाएन, कसले पायो कसले पाएन हेरिदिने चाहिँ जिटिएको यहाँ लेखेको छ। त्यसो भएदेखि आजसम्म जिटिएले किन यो कुरा बताएन? पश्चिम बङ्गाल सरकारले दिएपछि आजसम्म कुन कुनले पाए, कतिजनाले पाए, कतिजनाले पाएको छैन, खै नाम भनेन त। अन्त यहाँ इस बसिरहेको छ पाइन भनेर। यस्ता त कति छ त। आँट गरेर आउने चाहिँ अहिले तीनजना छ, अझै आउँदैछ। र डराएर घरमा बसेर मेरो पैसा आउँछ, पाउँदैन, अब खाइदिन्छ अर्काले। र मैले देखाइहालेँ, यो हो, यहाँ लेखेको छ जब कार्ड भनेर लेखेको छ, मुनि जिटिए भनेको छ, हेर्दा हुन्छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भनेको चाहिँ के हो त? यसले हेर्ने हो। अन्त उसले हेर्दा हेर्दै यसमा हाम्रो कामको निम्ति मलाई काम चाहियो भनेर लेख्ने यो चाहिँ यो फर्ममा एप्लाई गर्नुपर्छ, मलाई काम चाहियो भनेर बिडिओलाई पञ्चायतमा दिनुपर्छ। र पञ्चायतमा दिएपछि यो भरेपछि उसले जब कार्ड र कामको निम्ति नाम बस्छ र उसले काम पाउनुपर्छ एक। र यसै सन्दर्भमा मैले किन भन्दैछु भने, जस जसले जब कार्ड बुझाए, जब कार्ड बन्यो, सबै पाउने पैसा हिसाब भयो, तर पाएन कसैले पनि। धेरैले पायो होला, धेरैले पाएन। अनि यो विषयवस्तुलाई ध्यानमा राख्दा केन्द्र सरकारले दिएन भन्दाखेरि चाहिँ कर्मश्री, पश्चिम बङ्गाल सरकारले फेरि कर्मश्रीको उत्थान गर्यो र कर्मश्रीमा चाहिँ त्यो जब कार्ड होल्डर्सलाई चाहिँ 50 दिने काम, 50 दिने काम दिन्छु भनेर एनाउन्स भयो। र 50 दिने काममा सबैको 50 दिन भएन, 44 दिन चाहिँ काम दिएकै छ, दिनै पर्छ भन्ने कुरा उत्थान भएको थियो। र म यहाँहरूलाई यो के भन्दैछु भने, जबसम्म राज्य सरकारले केही भन्दैन, कसैले आफ्नो खुसीले दिने कुरा आएन, तर राज्य सरकारले भनिसक्यो, यसमा चाहिँ 44 दिनको काम त मान्छेले पाए नि। र प्रश्न यहाँ आयो, 100 दिने काममा पैसा पहाडको मान्छे प्रायले पाएन, केहीले पायो, तर कर्मश्री भनेर 50 दिने काममा चाहिँ कस कसलाई दियो त? हाम्रो लिस्ट के भएको छ? खै त बिडिओले भनेको, खै डिएमले भनेको, खै एडिएम डेभलपमेन्टले भनेको, यति यति चाहिँ भएको छ है कर्मश्रीमा, तिमीहरूको 50-50 दिनको काममा 44 दिनको तिमीहरूले पाउँछ, कसलाई भन्यो? आजसम्म पनि छापामा आएको छ, यी छापाका मान्छे यहीँ छ, उहाँले भनिदिउन्। र अहिलेसम्म जुन जुन मानिसले यो जुन चाहिँ 100 दिने कामको बादमा 50 दिने जुन काम आयो, त्यसमा नवान्नबाट डिक्लेयर भएको अनुसारमा 10 करोड 48 लाख 50,072 अनि 3,85,825 कर्म दिवस कति दिन काम भयो भन्दाखेरि 3,85,825 दिन कर्म दिवस काम भएको कुरा नवान्नले भन्यो। र फेरि भन्दैछु, 10 करोड 48 लाख 50,072 रुपियाँ जब यो कर्मश्रीमा सेङ्सन भएको थियो भने पहाडलाई कति दियो? पहाडको मान्छेलाई कति दियो? जब कार्डमा पैसा काम गरेको पैसा त पाएन पाएन, त 50 दिनेमा 44 दिन भए पनि काम दिएपछि कतिजना दियो भनेको छैन कसैले पनि। यो भनिदिया जाओस्, बिडिओले भनिदियोस्, डिएमले भनिदियोस्। त यहाँ मान्छे खोजेन, मान्छे सोझो छ, लाटा छ भन्दाखेरि जे पनि गर्छ भनेर चाहिँ सोध्छ भने अरूले चुप लाग्ला। हामी भनिसकेको छ, हाम्रो संगठन जहिले पनि गरिब खटिखाने निमुखा जनताको पक्षमा यो अन्याय भएको छ, जनताको सामु ल्याउँदैछौँ। अनि दोस्रो कुरा, यहाँनिर अहिले पैसा कतिले पाए, कतिले पाएन, कतिलाई दिए, त्यो छँदैछ। तर एउटा कुरा, यो मनरेगाको ह्यान्डबुक, 100 दिने कामको ह्यान्डबुक, यो ह्यान्डबुकको यो लास्ट पातामा हेर्नुहोस्, आरबीआईले भन्दैछ, रिजर्भ ब्याङ्क अफ इन्डियाले भन्दैछ, जसले काम गरेको छ त्यो बाहेक अरूले पैसा झिक्नु पाउँदैन। गाइडलाइन छ यहाँ। जसले काम गर्यो त्यसको बाहेक अरू मान्छे कोही पनि एजेन्ट, पञ्चायत सेक्रेटरी, कोही बैदार, सरदार, कोही सुकुले खिच्नु पाउँदैन भनेर त आरबीआईको गाइडलाइन छ त। फेरि यहाँ बाकायदा यहाँनिर सुपरभाइजरले पैसा झिकेर बाँडेको तमासै छ। पार्टीको नेता भएपछि मान्छेलाई ठग्नै पर्छ, गरिबको भाग खोज्नै पर्छ, कस्तो वञ्चना। यसले गर्दा जनसाधारणलाई हामी अवगत गराउँदैछौँ, यो जम्मै कानुन छ, रुल छ, सबै भएको बावजुद पनि आजसम्म यो कुरा नहुनुमा हामी विरोध गर्छौँ। अनि यो पनि भनेर जाँदैछौँ, यो गाइडलाइन्स भित्र यो जुन चाहिँ गाइडलाइन्स छ नरेगाको, यो गाइडलाइन्समा भनेको छ, यदि तपाईँले एप्लिकेसन गर्नुभयो, तपाईँको जब कार्ड छ, म काम गर्छु भनेको छ, र यदि तपाईँलाई काम दिएन, एप्लिकेसन गरेको 15 दिनभित्रमा तपाईँलाई काम दिएन भने एक्टले भन्छ 400 days as per the section 7(3) of the MNREGA, state government liable to unemployment allowance to the household. जसले काम गर्छु भनेको छ र त्यसलाई काम दिएन भने त्यसलाई अनइम्प्लोइमेन्ट एलाउन्स दिनुपर्छ, बाध्यता छ, गभर्मेन्टको रुल छ। तर यहाँ कतिजनाले पाए त? काम निक्लिएन, काम स्याङ्सन भएन र कतिले चाहिँ पाए त्यस्तो खालके अनइम्प्लोइमेन्ट एलाउन्स कसले पाए? साथै यो पनि मनरेगाको रुलले भन्छ, मुख लाग्दैन, खुट्टा लाग्दैन, लाटालुटी छ, केही गर्नु सक्दैन भने उसलाई पानीको बोतल दिने पनि काम दिएर रोजगार दिनुपर्ने बाध्यता छ। तर पहाडमा त हामी त भगवानकै भरोसा, भगवानको इच्छा भनिदियो, होइन भने भोक भोकै मर।
यो सिस्टमको विरोधमा हामी हाम्रो पार्टी सीपीएम पार्टीको पक्षमा यो आह्वान गर्दैछौँ, यस्तो प्रकारको अन्याय हुँदैछ। र म ममता दिदीलाई पनि भन्छु, तपाईँले गर्नुभयो, दिनुभयो। र यो पनि नवान्नाबाट एनाउन्स भएको थियो, नवान्नाबाट यो भनेको छ कि जसले 14 तारिक फेब्रुअरी 24मा जस जस नवान्नाबाट भनेको है, जस जसले पैसा पाएको छ, जस जसको नामको पैसा छ, त्यसको नाम चाहिँ बीडीओ अफिसमा पञ्चायतमा झुन्डाउनु पर्छ। हेर्नु जानुहोस् न, नाम झुन्डाएको छ कि छैन। नेता सेता सब अफिस मिलेर खाइदियो पैसा, नाम झुन्डाएन। ल मलाई भन्दैछु, म त जिम्मेवारी लिएर भन्दैछु, हाम्रो पार्टीको पक्षमा 100 दिने कामको मान्छेले पैसा पाउने जुन चाहिँ नामहरू छ कहाँ झुन्डाएको छ? मैले भने 24 फेब्रुअरी मात्रै मिटिङ भएर नवाना भनेको छ, जस जसले पैसा पाउँछ त्यसको नाम चाहिँ पञ्चायतमा झुन्डाएको, ठुलो बोर्ड बनाएर झुन्डाएको हुनुपर्छ, झुन्डाएको छ। यस प्रकारको अन्याय हुँदैछ, जनसाधारण जाग्नुहोस्। र म यहाँहरूलाई फेरि पनि भन्छु, जबसम्म जनता जाग्दैन, जनता उठ्दैन, यो चोरको काम चोर्छै चोर्छ। कुकुरले जुठो हाल्छै हाल्छ, कुकुरलाई मासु रुङ्नु दिएर कहाँ हुन्छ हौ? बिरालोलाई दुध रुङ्नेर हुन्छ बनाएको छ त्यस्तै मान्छेलाई र गरिब मान्छेको भाग खोज्दैछ। र जनसाधारण आह्वान गरे, तपाईँहरू यो विषय बिचमा बीडीओ अफिस जाउँ, डीएमलाई भेटौँ, कुरा गरौँ। जस जसको हातमा जब कार्ड छ, पैसा पाएन, काम गरेको छ, तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ भन्ने आह्वान गर्छु।
तपाईँको नाम, तपाईँको जीपी र तपाईँको आफ्नो के छ भने?
मेरो नाम टेकबहादुर छेत्री हो, म भालुखोप चौडा बजारमा बस्छु हो। मेरो चाहिँ समस्या के छ भने 100 दिनको रोजगारीको पैसा चाहिँ अहिलेसम्म चाहिँ राम्रोसँगले भोलिको दिन कहिले पनि पाएको छुइनँ मैले। सुरुवातमा एकपल्ट कि दुईपल्ट क्यानाडा ब्याङ्कमा मैले निकालेँ अलिकति पैसा हो, तिनीहरूले नदिएर। त्यहाँदेखि चाहिँ जसले खुसी पर्छ उसले मागेर घरबाट लान्छ, मैले पनि त्यसको छोडिदिएँ वाक्कै लागेर। अहिलेसम्म पाएको छैन, यसपालि पनि पाएको छुइनँ। यसपालि त जब कार्ड पनि कता छ के छ त्यो खोज्दा खोज्दा मैले त्यो पत्तै पाइनँ। अन्त अब उनीहरूको हुने स्वार्थी हुनेहरूको त आफ्नो आफ्नो सबै कुरो बोल्यो, तर हामी म बोल्दाखेरि त सिम कार्ड पनि तिनीहरूले दिएको पनि छैन, लगाएको पनि छैन, हामीलाई तिनीहरूले उयो पनि गर्दैन। अन्त
जब कार्ड त तपाईँको अधिकार हो, तपाईँले राख्नुपर्ने थियो, किन दिनुभएन?
होइन, जब कार्ड त अब म उयो अपडेट गर्छु, चाहिन्छ तिम्रो जब कार्ड खोइ भन्यो भने त लान्छ, बेला बेला टाइममा आउँछ हो, जसले पायो त्यसले लगिदिन्छ। अब घरबाट पनि त्यस्तै छ, सिधा साधा मान्छे उसले दिन्छ, पैसा दिन्छ होला भनेर, तर मैले चाहिँ हातमा चाहिँ पैसा चाहिँ राम्रोसँग चाहिँ अहिलेसम्म पाएको छुइनँ। अन्त त्यस्तै छ समस्या। अब किन अब त्यो सरको विचार गर्छु।
नाम के हो, कहाँबाट हुनुहुन्छ तपाईँ?
म कालिम्पोङ जिपी, मेरो नारायण सुब्बा, नारायण सुब्बा।
तपाईँको नाम भन्नुहोस्।
अनि कालिम्पोङ जिपी मेरो एरिया चाहिँ पूर्वङ बस्ती पर्छ, त्यो जिपी चाहिँ कालिम्पोङै भेट्छ।
अच्छा, के छ तपाईँको भन्नु?
मेरो भन्नु के छ भने मैले खुद त्यो 20 र 21मा 100 दिने काम गरेको, त्यो पनि मेरो गाउँकै काम हुनाले गर्दा गरेको। अनि मेरो अब जब कार्ड छ, अनि झन् 2 महिना कम्प्लिट गरेँ, एक पैसा पसेको छैन, एक पैसा पनि पसेको छैन,
अस्ति राज्य सरकारले जुन चाहिँ दिँदै थियो त्यो पनि आएन तपाईँ खोजी गर्नुभयो?
त्यो पनि आएन। अनि बिडिओलाई सोध्नु पनि गएँ, बोल्दैन उनीहरू। अनि मलाई बाध्य परेर उहाँकोमा अनि गएँ, भन्दैन,
तपाईँ बिडिओको पनि जानुभयो? के भन्छ? केही पनि भन्दैन?
खै थाहा छैन भन्छ। अनि कस्तो खालको यो।
ए हो, हजुर।
अनि हेर्नुहोस्, यहाँ काम गरेको के छ भने नि, अब सुपरभाइजरलाई त्यसै कार्ड मात्रै दिन्छ नि, उनीहरूको चाहिँ पैसा पस्यो, हामी खट्नेको कार्ड होल्डरको एक पैसा छैन।
तपाईँलाई नि मागेको थियो जब कार्ड मागेको थियो?
म त दिन्न, मेरोमै छ।
ए हजुर हजुर।
बिचरा नजान्नेहरूले चाहिँ उनीहरूलाई दिन्छ त्यसरी। अन्त एक पैसा पनि अहिलेसम्म पसेको छैन। कति वर्ष, 4 वर्ष टक्कै भयो हेर्नुहोस् त। अन्त मलाई अति हुँदा चाहिँ म उहाँकोमा, हाम्रो सुन्नास बाबुकोमा आएको। बिडिओले पनि कानै थापेन, संसदमा भन्दाखेरि कानै सुन्दैन।
हजुर,
अब साह्रै अत्याचार भएर चाहिँ मैले उहाँकोमा आएको।
लाग्छ तपाईँलाई उहाँले चाहिँ अब न्याय दिलाउँछ जस्तो लाग्छ?
न्याय चाहिँ उहाँले मात्रै दिन्छ, अरू कसैले पनि दिँदैन।
बताउनुहोस् बहिनी, तपाईँको परिचय दिनुहोस् र कहाँबाट आउनुभयो त्यो
मेरो नाम सम्झना छेत्री, लोवर लोले ब्लक टूबाट।
कुन जिपी हो?
मेरो पनि त्यही हो, सेम हाम्रो देशकै उयो 100 दिनकै मेरो पनि पाएको छुइनँ अहिलेसम्म।
बताउनुहोस् तपाईँ।
कति दिन जस्तोको पाउनु छ तपाईँको?
मेरो पहिल्यैदेखि सुरुदेखि, पहिला चाहिँ अब अलिअलि पाएँ, त्यहाँदेखि चाहिँ धेरै वर्ष 4.5-5 वर्षको चाहिँ मैले पनि पाइनँ, पाएको छैन।
पाएको छैन। तपाईँले पनि जब कार्ड बुझाउनु भयो कि तपाईँसितै छ?
होइन, मैले पनि जब कार्ड चाहिँ उहाँहरूलाई बुझाएको थिएँ, सुपरभाइजरलाई नै बुझाएको थिएँ।
अहिले तपाईँको हातमा छैन।
छैन अहिले मेरो हातमा।
अन्त उनीहरूलाई सोद्धाखेरि के भन्छ उनीहरूले?
उनीहरूले सोद्धाखेरि चाहिँ ब्याङ्कमा गएर सोध्नु नि भन्यो, फेरि ब्याङ्कबाट चाहिँ उता सुपरभाइजरलाई सोध्नु नि भन्दै।
तपाईँले उनीहरू भनेको उनीहरू भनेपछि को हो?
अब मेरै अब आफ्नै गाउँको सुपरभाइजर,
नाम पनि भनिदिइहाल्नु।
नाम भन्दा हो।
नाम भनिदिनु।
नाम चाहिँ अब पदम भट्टराई र भोला शर्मा।
उनीहरू चाहिँ उयो सुपरभाइजर हो।
हजुर, पहिला चाहिँ जब मैले जब कार्ड दिएको थिएँ उनीहरू चाहिँ त्यहाँको सुपरभाइजर थियो। त्यहाँबाट पछाडि चाहिँ त्यो उनीहरूलाई दिन्जेलसम्म मैले पाइनँ। त्यहाँबाट बादमा चाहिँ मैले अर्कै गाउँकै भाइलाई, आफ्नै छिमेकी भाइलाई दिँदा चाहिँ अलिअलि एक दुईपल्ट चाहिँ पाएँ हो। त्यहाँदेखि त्योभन्दा अगाडि चाहिँ मैले अहिलेसम्म पाएको छुइनँ।
सुपरभाइजरहरू पार्टीको मान्छेहरू हो उनीहरू।
उनीहरू पार्टीकै, मतलब अब उयसकै हो, त्यस्तै पार्टीकै।
अस्ति त्यो राज्य सरकारबाट दिँदै थियो त्यो पनि पाउनु भएन।
अँ, त्यो पनि पाइनँ।
तपाईँले सोधीखोजी गर्नु जानुभएको छैन?
सोधी खोजी अब गर्दाखेरि खै उयो पसेकै छैन भन्दै त्यसरी भन्छ, पञ्चायतमा सोध्नु जाँदाखेरि पनि।
राज्य सरकारको पाएन कि कहिले।